हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म बाइकको सर्भिसिङ गर्न जाँदैछु है। ल त सर्भिसिङ गर्न जाँदै अब यो फेरि क्यामेराको एङ्गल पो मिल्यो कि मिलेन थाहै भएन। सर्भिसिङ गर्न पर्यो, के गर्छ हौ साथीभाइ हो, अलि राम्रोसँग चलाउनु पर्यो। ला ला। यो बसले चाहिँ गर्नु गर्छ के, साइडै दिँदैन। बाल मन्दिर मावि। यति बाटो नबनाएर के गरेको हो यो? ट्याक्कै झन् स्कुलकै अगाडि छ। यति बाटो त बनाउनु पर्छ नि। सर्भिसिङ गर्न त जान लाए, तर भित्र त खिच्न दिन्न होला सर्भिसिङ सेन्टरभित्र। अब यहाँ यस्तो जाम हुन्छ। ल, तेल पनि आधी नै बढी सकिसकेछ, धेरै कुदेकै छैन। तेल आधा हाल्नुपर्छ। त्यस्तो तेल त अनि यो भित्रभित्र त कति तेला, 20 तेला, 400 सिसीको भयो नि त। 20 तेला जम्मा। अहिले झन् तेलको भाउ 200 19 रुपियाँ पुगेको छ। के गर्नु, मैले बाइक किन्नु पनि तेलको भाउ बढ्नु पनि, त्यस्तै तेल मजाले पानी सरी खाने बाइक लिने, अहिले तेलको भाउ बढ्नु क्या छ यार। जाम सर्भिसिङमा अनि फेरि आज फुल गर्नु पर्यो। ल यसरी हो त चलाउने। सर्भिसिङ गर्ने बेला उहिले 3 गते भएको, अहिले चाहिँ अब सर्भिसिङको टेक्निकल प्रब्लमले गर्दाखेरि सर्भिसिङ अहिले रोकिएछ सर भनेको अरे। अनि अब आज हिजो बोलाएको थिएँ, हिजो अब त्यस्तै हो नि त जानलाई, आज आइयो, आज जाम के कति खर्च लाग्छ तपाईँहरूलाई देखाउँछु नि म। अब यो बाइकको त सबै सामानहरू पनि महँगो छ, तर के के फेर्ने हो आज धेरै त गुडेको छैन, 227 किलोमिटर गुडेको जम्मा, नफेर्ला नि धेरै सामान। अब यताबाट त होला नि, भित्र छिर्ने ठाउँ छ होला नि। यहाँबाट हो, यहाँबाट छ र छैन होला। ल कहाँ आएँ त म हो? त्यतै अगाडि लगेर राख्नु पर्यो, त्यहीँ अगाडि लगेर राख्नु पर्यो। त्यहाँ आयो ट्रायम्फको सोरुम चाहिँ। ए ल साथीहरू, मेरो चाहिँ बाइक सर्भिसिङ हुँदैछ यहाँ। अब के कति लाग्छ खर्च है। अब मोबिल फेर्दैछन् अनि मोबिल फिल्टर फेर्दैछ, अब के के हुन्छ है त।
आउने बित्तिकै भयो कि सर्भिस आउने बित्तिकै सुरु भयो। सर्भिसिङ सेन्टर चाहिँ दामी छ क्या। अब यहाँ यस्तो क्लिन, निट एन्ड क्लिन छ क्या। सर्भिसिङ त हुँदैछ, अब खर्च चाहिँ के कति आउँछ है हेर्नु होला। धेरै त बुढेको छैन त नि, मोबिल फेर्नु पर्दो रहेछ। बाइकहरू टन्न छ कि भित्र नि दुईवटा तिनवटा चारवटा पाँचवटा छ, यता पनि छ। तर मेरो चाहिँ पहिल्यैको यता पनि छ, हेर्नु होला। सर्भिसिङ हुँदैछ, कति बेला हुने हो है। ल बाइक चाहिँ यताबाट आउँदैछ, यताबाट आउँदैछ, यताबाट। ठिक छ भाइ, ल thank you है।
Welcome.
ल साथीहरू अब चाहिँ गइयो लाग्यो घरतिर। ए बिल
रेकर्ड भइरह।
जलेछ त यार।
रेकर्ड भइरह।
अँ
बिल माग्यो।
धुनै पर्ने भयो, धुवा आइरहेको त यार।
हुनैपर्छ दाजु भन्नु।
त्यो बहिनीलाई भनिदिउँ त। फोटो खिचेर हो, ल त फोटो खिचौँ न त। ल साथीहरू बिल चाहिँ फोटो खिचेर रे। त्यति लान नपाइने रे भन्छ। ल ल गइयो घरतिर, एकैछिनमा हुँदो रहेछ हुन त। भाइ धुनु पर्ने थियो, भ्याउँदैन? कस्तो धुन भ्याउँदैन भन्छ यार, पैसै दिने कुरो नि के भन्ने हो है। कहाँ छ धुने ठाउँ? बाइक त धुन पर्यो, नधोइ हुँदैन। पुरा मोबिलहरू गनाउनु जलिरहेको छ क्या, सबै मोबिलहरू हालेर अब ऊ हिट हुन्छ नि त यो बाइक त, 400 सिसीको भएपछि, त्यही भएर धुनै पर्ने हुन्छ। कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो धुने ठाउँ? तेरिका। माथि नै गएर धुनु पर्ला। दिमाग खराब। के के गर्यो गर्यो, चेक गर्यो। अब मैले तिरेको पैसाको बिल दिन मिल्दैन भन्छ यार, फोटो खिचेर लानुहोस् भनेर त्यस्तो नि हुन्छ।
यति साह्रो महँगो चाहिँ हुन्थेन क्या, हदै महँगो भयो नि सर्भिसिङ चाहिँ। अलि मजा भएन बाइकको सर्भिसिङ गराउन आउने, मलाई बिल नपाएपछि त अनि। ल साथीहरू, महेन्द्र पुल यहाँनिर। मोबिल चाहिँ चेन्ज गर्नु पर्ने थिएन यार, 227 किलोमिटर गुडेर मोबिल चेन्ज गरिदियो। खै के हो के हो यार, सर्भिसिङको सिस्टम पनि 1000 किलोमिटरमा पनि मोबिल चेन्ज गर्दैन, बल्ल मोबिल चेन्ज गर्छ यहाँ। ए हो यस्तो। ए त्यस्तो धुवा फालेर हुन्छ त, गाडी पनि चेक गर्दैन यार यहाँ। प्रदूषण चेक गर्नुपर्ने हो नि पोखरामा त, खै मतलबै छैन। ल हेर्नु त यस्तो धुवा, यो गाडी चेक गर्नुपर्छ खै। ट्राफिक निकायलाई यसो ल त यस्तो यस्तो गाडीहरूको चेक गरौँ, भएन क्या यो पोखराको वातावरण त खत्तम भयो। मजा भएन। ओ आज 11को एक्जाम हो क्या हो? ल उनीहरूको 11को एक्जाम। ल 11 पढ्ने भाइ बहिनीहरूलाई बेस्ट अफ लक है सबैलाई। 11 हो कि 12को एक्जाम चाहिँ थाहा भएन मलाई। के हो बिन्दास छ त आमा, बिन्दास बिन्दास। ओ यो त 12को होला आज एक्जाम चाहिँ, मलाई थाहा भएन। अब उहिले दिएको एक्जाम, अब अहिले त के थाहा। खै यहाँ काकाको घरमा अगाडि पनि छैन त धुने मान्छे। धुनु पऱ्यो भाइ, यहीँ धोइदिएर गइदिनु पऱ्यो क्या। अब यहाँ चाहिँ काकाको घर भयो के अरे यो, यहाँ धुन पर्यो। यस्तरी धुवाँ आएछ के। हो, एकैछिनमा तातेर यस्तो धुवाँ आउँदो रहेछ यो बाइकको।
100 रुपियाँ।
हँ?
100 रुपियाँ पर्छ।
भर्खर सर्भिसिङ गरेर आएको हो क्या। हाई सिसी भएर होला नि यसरी तात्ने। यसरी धुवाँ आइरहेछ, के हो यो, यस्तो ताल्ने हुन्छ त? तर सर्भिसिङ सेन्टरमा धोइदिनु पर्ने होइन, पानी छैन भन्ने बहाना त हदै यो अरू बाइकको जस्तो भइगयो नि। यो ब्रान्डेड भनेर मैले ट्रायम्फ स्क्र्याम्बलर ब्रिटिस कम्पनी भनेर लियो, अब यस्तै गरिदिन्छ अब। ल है, ट्रायम्फ सोरुम हेडक्वार्टरसम्म पुगोस् है, यस्तो बहानाले चाहिँ हुँदैन। ल यो वहीँ होइन धुनु पर्ने, यसरी धुवाँ आइरहेछ। ल यो मजा भयो त, वहीँ धोएर क्लिन बनाएर चाहिँ दिनुपर्ने होइन बाइक। बाइक चाहिँ अब क्लिन त हुन्छ, यो मोबिलहरू लागेर होला चलेको धुवाँ आएको चाहिँ। यो चेनको लुब्रिकेन्ट चाहिँ कुन युज गर्ने भाइ? चेनको के चेन?
बिहान आउँछु नयाँ बजारबाट किनेर राख्नु।
कति पर्छ?
250।
चेनमा हाल्ने ओइलको? अनि सफा गर्ने ब्रस पनि पाइन्छ त्यो डबल उस भएको? ल यसरी बाइक धुँदैछ यहाँ भाइले, वर्कसपको साहुले आफै धुँदो रहेछ। काम गरिरहेनौ? काम गरिरहेको छैन? ल साथीहरू, ल भाइ गयो है सर्भिसिङ। बाइक पनि धोइयो। अब ल क्याम्पस गेट आइपुग्यो। यहीँ धोएँ कि मैले चाहिँ, अब उहाँ वास्तै गरेन। अब पानी छैन भन्दैन हुन्छ त, त्यो त बहाना भइगयो नि सिधै। उनीहरूले धोइदिनु पर्ने हो, बहाना लगायो।
यस्तो बहाना गरेर कहाँ हुन्छ त नि। यहीँ धोएँ, ए ठिकै छ। अब 100 रुपियाँ गयो के भएर। मोबिललाई रेन्जर महँगो पर्दो रहेछ। यहाँ धुनु पर्ने हो नि त मैले यार। ए राजकुमार गुप्ता। ल अब चाहिँ घर आइपुग्यो होइन। अब खानासाना खाएर अनि जान पर्ने होला फेरि। घरमा आइपुग्यो साथीहरू। ल साथीहरू, सर्भिसिङ गरेर नि आइयो। सर्भिसिङ कस्ट चाहिँ लास्ट महँगो रहेछ। अब मोबिलको 3780 रुपियाँ लियो, अनि मोबिल फिल्टरको चाहिँ 235 गरेर 4015 रुपियाँ लाग्यो होला महँगो। ल त नि साथीहरू, आजलाई यति नै है। भिडियो हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला है त। धन्यवाद।